सागर र कान्छीलाई घरबाट निकाल्नको लागि अनेक षड्यन्त्रहरू रच्दै गएकी छिन् सागरको मालिकको श्रीमती अर्चनाले। र सागरले काम गरिरहेको ठाउँको कम्प्युटरको हार्ड डिस्क समेत चोरेर र हार्ड डिस्कमा सेभ गरेर राखेको भिडियोहरू समेत डिलिट गरेर घरमा लगेर डस्टबिनमा फालिरहेको अवस्थामा त्यो सबै सारा प्रमाणहरू कान्छीले लिएर आएकी थिइन् र गुन्डा लगाएर समेत सागरले मलाई बेचेको हो भनी भन्न लगाएकी थिइन्। तर त्यो सारा प्रमाणहरू कान्छीले लिएर आएपछि गल्ती अर्चनाकै भएपछि अर्चनाले अर्कै उपाय लगाउन थालेकी छिन्। अब कान्छीले उसको श्रीमान लगायत श्रीमानको परिवारलाई समेत गोली हानेर हत्या गरेको भन्दै मेरो श्रीमानलाई सुनाइदिन्छु र कुरा लगाइदिन्छु, त्यसपछि त सागर र कान्छीलाई पक्कै पनि जागिर र घरबाट निकालिदिन्छ भन्ने योजना सोचेर आफ्नो श्रीमानलाई फकाउन थालेकी छिन्। र आफ्नो श्रीमानलाई फकाउँदै सुमसुमाउँदै गरेर आफ्नो श्रीमानलाई फकाउन थालिन् र कान्छीले यस्तो गरेर आफ्नो श्रीमानलाई मारेर अहिले सागरसँग बिहे गरेकी छिन्। यस्तो व्यवहार गर्ने मान्छेलाई यहाँनिर राखेर हुँदैन भन्दै आफ्नो श्रीमानलाई कुरा लगाउँदै हुन्छन्।
साथी कहिले पुरा
तर कान्छीले भने ती कान्छीको परिवार अर्थात् कान्छीको पूर्व श्रीमानलाई गोली हानेर हत्या गर्ने भने अर्चना नै हुन्, तर कान्छीलाई नै उल्टै आरोप लगाइरहेकी हुन्छन्। र मसँग त्यो सारा प्रमाणहरू म मात्रै छु, म मात्रै देख्ने छु, तर त्यस्तो कुनै पनि भिडियो फुटेजहरू मसँग छैन र कान्छीलाई र सागरलाई यो घरबाट निकालिदिनुपर्छ, आफ्नै श्रीमान हत्या गर्ने कान्छीलाई यहाँ राखेर हुँदैन भनेर भनिसकेपछि अब कान्छीलाई म सोध्छु भन्दै सागरको मालिकले कान्छीलाई खोजिरहेका हुन्छन्। तर आखिर कान्छीले अर्चनालाई सारा प्रमाणहरू ल्याएर गल्ती बनाउँदै उस अर्चनाको गल्ती देखाउँदै गएपछि अर्चनाले अब कुनै पनि उपाय नपाएपछि कान्छीलाई उल्टै उसकै श्रीमान गोली हानी हत्या गरेको भनी आरोप लगाउन थालेकी छिन्। तर अब कान्छीले पक्कै पनि त्यो भिडियो फुटेजहरू ल्याएर देखायो भने अर्चनालाई फेरि गल्ती साबित र गल्ती ठहर्याएपछि सागरको मालिकले अर्चनालाई के अब सँगै राख्छन् होला त दर्शकबिन?
धन्यवाद साथीको पर्मानेन्ट भएर मात्रै हामी त कान्छी धेरै धेरै हुन्छ। हाम्रो भिडियो कस्तो
र किन भएको नभएको कान्छी र सागरलाई आरोपहरू लगाइरहेकी छिन् त?
फ्यामिली
अब कान्छीले पक्कै पनि त्यो पनि प्रमाण लिएर आउनेछिन् र कान्छीको पूर्व श्रीमानलाई गोली हानी हत्या गर्ने अर्चनाले सम्पत्ति लुट्नको लागि सागरको मालिकसँग अनेक बहानाबाजी गरेर आरोप प्रत्यारोपहरू सागर र कान्छीलाई घरबाट निकाल्नको लागि र कान्छीले मेरो पर्दाफास गरिदिन्छ भनेर कान्छी र सागरलाई चाँडै नै यो घरबाट निकाल्नको लागि प्रयास गरिरहेकी हुन्छिन्।
देखाउनेछौँ साथीहरू। हेर्नु होला, 5 वर्षबाट आफूले